नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म नि उपस्थित भएको छु। आज 2 अगस्तको दिन तपाईहरुको ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, व्यापार गर्नेहरूको आज दिन कस्तो हुन्छ, दाम्पत्य जीवनमा आज कस्तो हुन्छ, जागिर गर्नेहरूको आज केमा सतर्क रहनुपर्छ, प्रेममा आज हजुरको कस्तो रहन्छ, त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, हजुर मेरो च्यानललाई सब्सक्राइब लाइक गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा गरेँ। नमस्कार। अब जाउँ आजको पञ्चाङ्गतर्फ। आज श्रावण महिनाको 17 गते कृष्ण पक्ष चौथी तिथि अगस्त महिनाको 2 तारिक आइतबार। आज चन्द्रमा चाहिँ रहन्छन् कुम्भ राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त भनेको छ 12 बजेर 7बाट 12 बजेर 59 मिनटसम्म। आजको अमृतकाल भने 1 बजेर 19बाट 2 बजेर 58 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम नयाँ काम थालनी गर्दा हजुरहरूले बिहान 9 बजेर 17बाट 10 बजेर 55 मिनटसम्ममा गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ बेलुका 5 बजेर 26बाट 7 बजेर 4 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम नगर्दा राम्रो हुन्छ, नयाँ काम नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ अलिकति समस्या अप्ठ्यारो पर्न जान्छ। त्यस कारणले गर्दा यो राहुकाल चाहिँ पार गरेर तपाईँले गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको कस्तो रहन्छ त भन्दा नि आज हजुरको जो मान्छेसित सम्बन्ध बदलिनेछ। आज चिन्ता नगरी काम गर्नु भने तपाईँको शुभ बन्नेछ। विदेशमा आज काम बढाउनका लागि, काम गर्नका लागि हजुरको कोही साथीसित राम्रो सहाय पाइन्छ, राम्रो बन्नेछ। साथीसित आज सकारात्मक नकारात्मक दुई हातले नै आज अनुभव हुनेछ र आज तपाईँलाई नि अलिकति कष्ट हुन सक्ला स्वास्थ्यमा, त्यसमा पनि ध्यान दिनुपर्छ, राम्रो हुन्छ। धन सम्पत्तिमा, व्यवसायमा भने आर्थिक स्थितिमा तपाईँको लाभको दिन बनेको छ, तर हजुरले अलिकति खर्च हुन्छ, तपाईँले नसोचेको लाभ हुन्छ है आजका दिनमा, तपाईँले ध्यान दिनु। स्वास्थ्यमा अलिकति बिग्रिन्छ, तपाईँको अलिक कष्ट हुन्छ। बाहिर जान आज अलिकति सावधानी भएर जानुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। जागिर गर्नेहरूको भने आज तपाईँका उपरमा नि कामको दबाब अलिकति ज्यादा बढ्नेछ। लभ लाइफमा भने आज हजुरको प्यारमा हजुरको आज कहीँ कुरा हुन सक्ला, कसैले कुरा काट्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। परिवारमा भने आज केही दुःखको केही समाचार पो आइलाग्छ कि, सतर्क रहन चाहिँ आज तपाईँको लागि राम्रो हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने पिपलको फेदमा जल चढाएर 3 पल्ट परिक्रमा गर्नु आज, किनभने नि ग्रहहरू अलिकति तलमाथि भएका छन् आज हजुरलाई, र त्यति गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। कोही अप्रिय दुःखको समाचार आज आउँदा तपाईँलाई मनमा आज दुःख पर्न सक्ला। हजुरको लाकी नम्बर आज हुन्छ 6, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने आज हजुरको कहीँबाट पनि राम्रो अवसर आज आउन सक्ला, दिन बनेको छ र आज हजुरले केही सोचेर अगाडि बढ्नुभयो भने तपाईँको राम्रो हुन्छ। हजुरको लक्ष्य प्राप्त गर्नका लागि आज हजुरको राम्रो दिन बनेको छ। कोही परिवर्तन पनि हुन सक्ला, हजुरको बिना बित्थाको केही कुरा सोच हुन सक्ला, केही गल्ती हुन सक्ला, त्यसमा जीवनमा अलिकति सोच विचार गरेर हजुरले अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। धन सम्पत्तिमा भने लाभ हुन्छ र आज तपाईँको कर्मक्षेत्रमा पनि आज हजुरको कोही साथीले गर्दा तपाईँलाई राम्रो अफर पो आउँछ कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। जीवनसाथीको आज स्वास्थ्यमा अलिकति बिग्रिन सक्ला, त्यसले नि माहौल अलिकति बिग्रिन्छ तपाईँको। करियरमा भने आमा बुवाको दर्शन गरेर तपाईँ जागिरमा जानुभयो भने तपाईँको प्रशंसाको पात्र बनिन्छ तपाईँ है आजका दिनमा। लभ लाइफमा भने आज हजुरको वैवाहिक जीवनमा अलिकति कुरा काट्ने दिन हुन सक्ला, ध्यान दिनुपर्छ तपाईँले। फ्यामिलीमा भने परिवारमा ससुराली पक्षबाट तपाईँलाई अलिकति झगडाबाट चाहिँ बच्नुपर्छ है आजको दिनमा, नभए नि तपाईँको सम्बन्ध अलिकति बिग्रिन सक्ला। र आज तपाईँले के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई दीप जलाइदिएर अर्थ तुलसीको फेदोमा तपाईँले एउटा दीप जलाइदिएर नमस्कार गरेर स्मरण गरेर तपाईँ घरबाट निस्किनु भने नि हजुरलाई राम्रो हुन्छ। आज घरमा कोही साथी कोही पाहुना आउन सक्लान्, योग बनेको छ। हजुरको लाकी नम्बर आजको 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने आजको दिनमा हजुरको सजिलो पाराले काम पुरा हुन्छ, समय राम्रो बनेको छ, राम्रो उपभोग गर्नु आज तपाईँले राम्रो हुन्छ। केही समस्या आइलाग्यो भने पनि धैर्यका साथले आज तपाईँले पुरा गर्नु राम्रो हुन्छ। तपाईँले पर्खिरहेको केही काम, केही महत्त्वपूर्ण काम आज पुरा गर्न दिन बनेको छ। जिम्मेदारी पुरा हुन्छ, कर्तव्य आज तपाईँले पुरा गर्नुपर्छ र आज सबैको कुरा सुनेर पालन गर्नु भने तपाईँको आज राम्रो दिन बन्नेछ। र आजको दिनमा हजुरको समय सामान्य रूपमै पार हुन्छ। कोही नयाँ योजनामा आज काम गर्नु पर्ला, पुरानो काम आज अलिकति अगाडि बढ्ने तपाईँको दिन हजुरलाई बनाएको छ। साहित्यमा अलिकति परेशानी रहन्छ। हजुरले आज अस्पतालको चक्कर पो लाउनुपर्छ कि भन्ने योग तपाईँलाई देखाइराखेको छ हजुर आजका दिनमा। करियरमा, जागिरमा अलिकति दबाब बढ्छ, काम ज्यादा हुन्छ नि तपाईँको आज, सम्हालिएर हजुरको काम गर्नुपर्छ है, अनि मात्रै राम्रो हुनेछ। र आजको दिनमा लभ लाइफमा भने आज प्यारमा तपाईँले पर्खिनु पर्ला र अलिकति मनमा दुःख पर्न सक्ला, ध्यान दिनु है हजुर आजका दिनमा। फ्यामिलीमा भने आमा बुवाको सम्बन्ध राम्रो रहन्छ र तपाईँले आज के उपाय गर्नुपर्छ भने आइतबारको दिन छ हजुर, आज सूर्य भगवानलाई जल चढाएर तपाईँ घरबाट निस्किनु, तपाईँको सूर्यको कृपा तपाईँलाई हजुर आज चलेको छ। कोही साथीसित आज तोहफा पनि खास गरेर पाइन सकिएला, त्यस्तो योग देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 1, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भन्दैछ भने नि आज तपाईँको पितृ सम्पत्तिबाट लाभ हुनेछ हजुर। आज कामको दबाब बढ्नेछ त आज कर्मक्षेत्रमा तपाईँको। साहित्यमा लिएर अलिकति ध्यान दिनुपर्छ। साथीको घरमा आज जानु पर्ला तपाईँले, योग बनेको छ है आजको दिनमा। करियरमा, जागिरमा आज कोही ठुलो अफर आउन सक्ला। पढाइ लेखाइमा नि आज नाम बनिन्छ, हजुरले जे सोचेर निस्किनुहुन्छ त्यो पुरा हुन सक्ला। लभ लाइफमा भने आज प्यारमा तपाईँको सम्बन्धमा राम्रो बन्नेछ, नयाँ नयाँ सम्बन्ध बन्नेछ है हजुरको आजका दिनमा। फ्यामिलीमा भने आज घरमा हजुरको कोही पाहुना आउन सक्ला। परिवारमा दुःखको पहाड एउटा टुट्न सक्ला, भाँचिन सक्ला। कोही दुःखको समाचार तपाईँको परिवारबाट आउन सक्ला, ध्यान दिनु तपाईँले। आज कोही वस्तुसित केही हजुरले आज उपाय चाहिँ के गर्नुपर्छ भने कोही मन्दिरमा गएर हजुरले केही अलिकति दान दिनु है आज तपाईँको, किनभने ग्रह अलिकति तलमाथि भएका छन्, त्यस कारणले गर्दा आज कोही ठुलो काममा कागजमा कोही हस्ताक्षर गर्दाखेरि सोच विचार गरेर गर्नु राम्रो हुन्छ। हजुरको लाकी नम्बर 7, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने आज हजुरको दिन लाभ हुने दिन बनेको छ। बिजनेस गर्नेहरूको पनि भविष्यको लागि योजना बनाएर अगाडि बढ्नु भने तपाईँको राम्रो लाभ हुन्छ। जागिर गर्नेहरूको भने आज काम अलिकति ज्यादा रहन्छ। बिजनेसमा जोड्नेहरूको लाभ पाइन्छ। बोलीमा संयम राख्नुपर्छ। स्वास्थ्य राम्रो रहन्छ। प्रेम सम्बन्धमा भने विवाहको योग्य भएको छ भने आज विवाहको कुरो पनि तपाईँको हुन सक्ला। धन सम्पत्तिमा भने आजका दिनमा कोही धनको केही परेशानी थियो भने आज हजुरको नि समाधान हुन्छ, त्यो धन लाभ हुन्छ तपाईँको आजका दिनमा। साहित्यमा लिएर हजुरको आज राम्रो भएको अनुभव हुन्छ। करियरमा भने आजका दिनमा तपाईँको जागिरमा कसैले कुरा काट्न सक्ला नि, कोही शिकार बन्न सकिएला नि, ध्यान दिनु त्यसमा राम्रो चालले भने राम्रो हुन्छ। र जीवनसाथीको साथमा आज हजुरको केही कुरा त काटिन्छ, तर अलिकति नम्रता तपाईँ नै रहनुपर्छ, किनभने तपाईँको ग्रहले नि अलिकति तलमाथि पाएको छ। परिवारमा भने आज केही गल्ती कदम उठ्न सक्ला नि, सम्बन्धमा सतर्क रहनुपर्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शनि महाराजलाई सेवा गरेर शनिको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई लाभ हुन्छ नि आजको दिनमा।
परिवारको साथमा विदेशमा रहनेहरूको आज शुभ समाचार पाइन्छ। हजुरको लाकी नम्बर 6, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले नि त आज तपाईँहरूलाई के भन्दैछ भने आज हजुरको लभ लाइफमा परेशानी आउन सक्ला, कुरा काट्ने दिन हुन सक्ला, मनमा कष्ट हुन सक्ला। आज सामाजिक कार्यमा पनि मन बढ्नेछ, रिस आज ज्यादा हुन्छ तपाईँको। फाल्टु कसैसित कुरा काट्ने दिन नगर्नुहोला, आजका दिनमा बस्नुहोला अनि मात्रै राम्रो हुन्छ है हजुरलाई। आज सामान्य रहन्छ। आजको दिनमा हजुरले हनुमानलाई सेवा गर्नुपर्छ भने हजुरको राम्रो हुन्छ, किनभने सबै ती जति ग्रहहरू छन् नि हनुमानलाई सेवा गरेर सक्नुहुन्छ भने हनुमान चालिसा एकपल्ट पनि पढेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज आउने बाटो बढ्नेछ, साहित्यमा अलिकति तलमाथि रहन्छ हजुरको, मौसमका लागि अलिकति कष्ट हुन्छ, कोही साथीको राम्रो सहाय पाइन्छ। आर्थिक परेशानी केही थियो भने पनि साथीले गरेर नि त्यो समाधान हुन्छ। जसको जागिर छैन, जागिरको प्रयास तपाईँले गरेको भए, कोही कम्पनीको जागिर भए पनि आज तपाईँको राम्रो समाचार आउन सक्ला। आज हजुरको सम्बन्धमा विश्वास बढिरहन्छ। आज फ्यामिलीमा, परिवारमा आज हजुरको भावनामा कसैले मजाक नउडाउनु होला, कसैको भावनालाई दुःख नदिनु होला आज तपाईँले। र आज तपाईँले के उपाय गर्नुपर्छ भने धर्म कर्मको काम गर्नुपर्छ। मन्दिर, कोही पनि मन्दिरमा गएर हजुरले अलिकति जे सके पनि दान दिनु तपाईँले भने राम्रो हुन्छ। लभ लाइफमा भने आज विवाहको योग्य छ भने विवाहको कुरो आज तपाईँको घरमा आउन सक्ला। विद्यार्थी वर्गलाई भने आज अलिकति कष्ट हुन्छ, भए पनि हजुरको राम्रो हुन्छ है। हजुरको लाकी नम्बर 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने नि आज तपाईँको दिन परिवारको साथमा सम्बन्धमा राम्रो महसुस हुन्छ। चिन्ताको कारण अलिकति केही आउन सक्ला र हजुरले ध्यान दिनुपर्छ। शारीरिकमा पनि तपाईँको अलिकति फुर्ती आज कमी हुन्छ। हजुरको भक्तिको साथ आज काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज अर्काको विचारमा अर्काको समस्यामा नपर्दिनु होला, मुस्किल हुन्छ, केही गल्ती पो हुन सक्ला कि आज धैर्य राखेर काम गर्नुपर्छ है हजुरले, राम्रो हुन्छ। धन सम्पत्तिमा भने आज धन कमाउनका लागि दिन हजुरको राम्रो बनेको छ। साहित्यमा तपाईँको कोही सन्तान कोही छन् भने आज ख्याल राख्नुपर्छ है हजुरले आजका दिनमा। करियरमा भने आज कोही नयाँ योजनामा काम गर्नुपर्ला, सफल हुन्छ। लभ लाइफमा भने आज हजुरको प्रेममा नि धोका हुन्छ, त्यसले सबै हजुरको मनमा अलिकति दुःख आउन सक्ला, तर बेलुकीको टाइममा नि सबै ठिक भएर जान्छ है हजुरलाई। फ्यामिलीमा भने भाइ बहिनीको विवाहको कुरो आज तपाईँको घरमा हुन सक्ला र तपाईँले आज के उपाय गर्नुपर्छ भने गौमाताको सेवा गरेर गौलाई केही खुवाएर तपाईँ निस्किनु राम्रो हुन्छ हजुर। आज धन सम्पत्ति मामलामा त्यति गर्नुभयो भने नि राम्रो धन लाभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 3, हरियो रङ लिनु तपाईँले राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने नि आजको दिनमा कर्म क्षेत्रमा केही बदलाव पो हुन सक्ला, कामको बोझा अलिकति बढ्न सक्ला, पार्टनरको साथमा केही गल्ती सुधार्ने मौका आज पाइन्छ र हजुरलाई आज साहित्यमा खोकी त्यस्ता खालको समस्याले अलिकति पिरोल्न सक्ला। अर्काको कुरामा अर्काको खेलमा तपाईँ नपर्नुहोला। लक्ष्य पुरा गर्नका लागि तपाईँले अगाडि बढ्नुपर्छ, अलिकति सावधानी रहनुपर्छ है आजका दिनमा। धन सम्पत्तिमा, व्यवसायमा, काममा आज निराशा हुन्छ तपाईँलाई, त्यति राम्रो बनेको छैन नि। स्वास्थ्यमा भने आज कतै चोट अलिकति लाग्न सक्ला है तपाईँलाई, ध्यान दिनु तपाईँले आजका दिनमा। करियरमा भने अफिसमा अलिकति केही कुराले तपाईँलाई परेशानी दुःख लागिरहन्छ र लभ लाइफमा भने आज हजुरको ब्रेकअप पनि हुन सक्ला, राम्रो दिन बनेको छैन नि तपाईँको आजका दिनमा, ध्यान दिनु तपाईँले। र फ्यामिलीमा आमा बुवाको इज्जतको साथ काम गर्नुपर्छ तपाईँले, भाइ बहिनीको साथमा प्यारले कुरा गर्नुपर्छ, नभए झगडा हुन सक्ला। तपाईँको ग्रह अलिकति तलमाथि भएको छ हजुर आजका दिनमा। र आज तपाईँ विष्णु भगवानलाई सेवा गर्नुपर्छ, आराधना गर्नुपर्छ, अनि मात्रै घरबाट निस्किनु तपाईँलाई राम्रो हुन्छ। स्वास्थ्यमा ख्याल राख्नुपर्छ, बिमार अलिकति पर्न सक्ला। हजुरको लाकी नम्बर हुन्छ आज 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने आजका दिनमा तपाईँको केही कुराले गर्दा अलिकति मन चञ्चल, के गरौँ कसो गरौँ कहाँ जाउँ त्यस्तो हुन सक्ला तपाईँको, र जसले गर्दा गल्ती पनि हुन सक्ला। कर्ममा ध्यान दिनु, तपाईँले काममा ध्यान दिनुपर्छ। मन अर्कापट्टि लगाउनु भयो भने नि तपाईँको अलिकति हानि हुन सक्ला। केही कुरा गर्दाखेरि धैर्यको साथ नजरअन्दाज नगरिकन तपाईँले काम गर्नुपर्छ भने आज राम्रो हुन्छ। करियर सम्बन्धमा आज कोही गरेको नयाँ योजनामा बदलाव हुन सक्ला नि। आज केही काम गर्दा पनि सोचेर गर्नुपर्छ। पार्टनरद्वारा केही काम गरियो भने हजुरको आज अलिकति केही चिन्ता थियो भने नि त्यो पार्टनरले गर्दा त्यो राम्रो भएर जान्छ। सर्दी खाँसी अलिकति समस्या हुन सक्ला आजका दिनमा। धन सम्पत्तिमा भने आज तपाईँको ब्याङ्क ब्यालेन्स बढ्नेछ। ब्याङ्किङ क्षेत्रमा जोड्नेहरूको भने हजुरको लाभ हुन्छ। मौसमको लागि आज अलिकति कष्ट हुन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। करियरमा भने आजको बेहतरिन प्रदर्शन गर्न सकिन्छ, नाम कमाउन सकिन्छ। लभ लाइफमा भने प्यारमा आज परिवारसित कुरा हुन सक्ला। आज फ्यामिलीमा तपाईँको घरमा कोही पाहुना पक्का पनि आउँछन्, खुसीको माहौल बन्नेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई सेवा गर्नुपर्छ भने तपाईँलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ आजका दिनमा। आज तपाईँको घरमा को विवाहको योग्य भएको छ भने नि विवाहको कुरो पनि हुन सक्ला, त्यस्तो योग तपाईँलाई देखाएको छ। हजुरको लाकी नम्बर 6 हुन्छ, हरियो रङ लिनुपर्छ हजुर, आज राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने नि आजका दिनमा हजुरको व्यस्तता बढ्नेछ। कोही अधुरो काम आज पुरा गर्नका लागि हजुरले अगाडि बढिन्छ, तर मन चाहिँ उदास भइरहन्छ हजुरलाई। आज क्षमता हजुरले सन्तुलन बनाएर राख्नुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ। तपाईँले पर्खिएको केही कुरो थियो भने आज प्रसिद्ध तपाईँको अलिकति देरी गरेर हुन्छ, छिट्टो हुँदैन। सम्बन्धमा भने अलिक कुरा काट्ने दिन हुन सक्ला र अलिकति ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। मार्केटमा आज व्यवसायमा एकदम बढिया दिन बनेको छ, हजुरको लाभ हुन्छ। स्वास्थ्यमा फुर्तिनी राम्रो आज पार हुन्छ। जागिर गर्नेहरूको साथीको सहयोगले गर्दा काम बन्नेछ हजुर आजको दिनमा। लभ लाइफमा भने आज हजुरको कुरा बनाउँदा नहिचकिचाइ बनाउनु राम्रो हुन्छ नि। कुरा गर्दा प्रेम बढ्छ, आनन्द रोमान्टिकको दिन पार हुन्छ। फ्यामिलीमा भने आज सबै थोक परिवारमा कोही सन्तानको साथमा मस्तीले समय बिताउने दिन बनेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई सेवा गरेर सूर्यलाई जल चढाएर तपाईँ घरबाट निस्किनु भने हजुरलाई राम्रो हुन्छ। आध्यात्मिक बन्नका लागि तनाव छ्यानमित हुन सक्ला, समस्या के आउन सक्ला, त्यसलाई प्रयास पुरा गर्ने हजुरले गर्नुपर्छ भने राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने आज हजुरको केही वस्तुहरू केही छेउछाउका मान्छेहरूसित अलिकति रक्षा गर्नुपर्छ, वस्तुहरू हराउन सक्लान्। भावना राम्रो राख्नुपर्छ। हजुरको यस्तो चल्दैन कि अर्काले केही कुरा काट्न सक्ला, सोचेर मात्रै आज अगाडि बढ्नु तपाईँको स्थिति राम्रो बन्छ। साँचो साँचोमा आज अगाडि बढ्नु है, नभए राम्रो हानि हुन सक्ला नि, हानिबाट बच्नुपर्छ नि हजुर आजका दिनमा। केही काम अगाडि बढाउनका लागि आज हजुरले केही खर्च गर्नु पर्ला है, खर्च चाहिँ नगर्नु, किनभने आज त्यति राम्रो दिन बनेको छैन। र हजुरको आज धन सम्पत्तिमा धन लाभ हुन्छ, तर खर्च पनि ज्यादा गराउँछ एउटा ग्रहले। स्वास्थ्यमा भने आज स्वस्थ रहन्छ र काम छोडेर अलिकति आराम गर्न चाहिँ हजुरका लागि राम्रो हुन्छ। करियरमा, जागिरमा, पढाइ लेखाइमा प्रयास तपाईँको आज पुरा हुनेछ र आमा बुवाको सल्लाह लिएर अगाडि बढ्नु भने तपाईँलाई राम्रो हुन्छ। आज लभ लाइफमा भने आज हजुरको रोमान्सको दिन, फुर्तीको, कहीँ घुम्न जाने तपाईँलाई मन उत्ताउलो भइरहला, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। फ्यामिलीमा, घरमा, परिवारमा हजुरको आज साधारण रहन्छ। सदस्यसित मिलाप्रीतिले आज पार गर्ने कोसिस गर्नु भने तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने पिपलको फेदमा जल चढाएर पिपलको 3 पल्ट परिक्रमा गरेर अनि तपाईँको कर्मक्षेत्रमा जाने गई हेर्नु त हजुर कति राम्रो कति शुद्ध हुँदो रहेछ। आज कोही ठुलो कम्पनीबाट जागिरको अफर पनि आउन सक्ला, तपाईँले अगाडिदेखि प्रयास गरेको भए। हजुरको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ भने आजको दिनमा हजुरको कोही पार्टनरको बिचमा अलिकति झगडा लाग्न सक्ला, आज कोही अलिकति पर पो जानु पर्ला कि, र आज कोही समस्या तपाईको बेमारको आउन सक्ला। व्यापार क्षेत्रमा जोड्नेहरूको आज हजुरको सम्बन्ध सुधार्ने कोसिस गर्नुपर्छ, तपाईको लाभ हुन्छ। आज हजुरको अधिक व्यस्तता रहनुपर्छ र पार्टनरसित आज पर भएको अनुभव तपाईलाई आज हुन सक्ला। धन सम्पत्तिमा, पढाइ लेखाइमा आमा बुवाको आज साथ लिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। जागिरमा नि तपाईको प्रशंसा आज बन्नेछ। स्वास्थ्यमा भने जीवनसाथीको स्वास्थ्यमा अलिकति तपाईको कष्ट हुन सक्ला, माहौल त्यसले बिग्रिन्छ नि। करियरमा बुवाको मार्गदर्शन, जागिरको प्रशंसा आज बन्नेछ। लभ लाइफमा भने तपाईको विवाहको योग्य भएको छ भने तपाईको विवाहको छिट्टै नै कुरो हुन सक्ला, तर हजुरको नि अलिकति कुरो बाटामा बिग्रिन सक्ला, त्यसमा पनि ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। फ्यामिलीमा, ससुरालीमा विवादबाट, झगडाबाट बच्नुपर्छ नि आजका दिनमा, नभए नि तपाईको सम्बन्ध।